स्वास्थ्य अधिकार, मानव अधिकार, स्वास्थ्य अधिकार, संविधानमा लेखिएको मौलिक अधिकार, मातृत्वको अधिकार, यी सबै कुरा हामीले लेख्दै, पढ्दै, जान्दै, देख्दै आएका छौँ। तर प्रयोगमा बिरामी कसरी बेचिन्छ र बिरामी कसरी लुटिन्छ नेपालमा, अस्पतालहरूले बिरामीलाई लुट्नलाई कतिसम्म गर्छन् भन्ने कुरा डोमा घतानीको घटनाले प्रश्न पारिदिएको छ। एकातिर फाप्लो अस्पतालले उपचारमा गल्ती गर्छ, त्यस पछाडि उनले बिरामी बेच्छ, उनले अर्को स्तूपालाई बेच्छ, त्यसले पनि पैसा कमाउनै पर्यो। उनले पठाउँदैन, उनले चाहिँ कुनै सरकारी अस्पतालमा पठाउँदैन, उनले तपाईँको चाहिँ थापाथली पठाउँदैन, टिचिङ पठाउँदैन, वीर अस्पताल पठाउँदैन, उनले त्यो बिरामी बेच्छ। त्यो आएको स्रोत हो। भनिन्छ स्वास्थ्य सेवा हो, भनिन्छ स्वास्थ्य अधिकार हो, तर समस्या सारा देशभरि, उहाँ अहिले प्रतिनिधि पात्र हुनुभएको छ डोमा घतानी, तर देशभरिको समस्या र एम्बुलेन्स चालकहरूलाई मैले एकपटक एउटा एम्बुलेन्स चालकलाई नजिकसँग सबै कुरा बुझ्ने मौका पाएको थिएँ र उनलाई मैले एकपटक एभिन्यू टेलिभिजनमा प्रस्तुत गर्ने मौका पनि मिलाउने अवसर पाएँ र उनले एम्बुलेन्स चालकहरूले र अस्पतालहरूले कसरी बिरामी बेच्छन् र मरिसकेका बिरामीलाई पनि कसरी पैसा लिनका लागि आइसियुमा राख्छन्, त्यसपछि गएर मरिसकेको बिरामीहरूलाई पनि सत्य छ भनेर कसरी चाहिँ बाहिरबाट काठमाडौँ पठाउँछन् र हस्पिटलको गेटमा पुगेपछि मृत घोषणा गरिन्छ भन्ने कुरा त्यहाँ राख्दाखेरि उनलाई एम्बुलेन्स चालकहरूले, उनकै सहकर्मीहरूले चाहिँ मार्नेसम्म धम्की दिएका थिए। परिस्थिति त्यस्तो छ। त्यसकारण तपाईँ हामीले यो विषय उठाउँदा उठाउँदै कानुनी बाटो र कानुनी प्रक्रियाको र कानुनी उपचारको लेन्दी बाटो अपनाउँदा अपनाउँदै त्योभन्दा अगाडि त्यो सँगसँगै हामीले चाहिँ साँच्चीकै यो विषयमा परेका समस्या र पर्ने समस्याहरूलाई पनि उठाउन जरुरी छ, जसका कारणले डोमा घतानीका कारणले पनि अन्य बिरामीहरूले उहाँको त्यो कन्ट्रिब्युसन पनि हुन जरुरी छ। डोमा घतानी स्वयंको उपचार हुन जरुरी छ। डोमा घतानीका विरुद्धमा अपराध गर्ने डाक्टरहरूलाई सजाय गर्न जरुरी छ। उहाँको उपचारमा नेग्लिजेन्स गर्नेलाई सजाय हुन जरुरी छ र भएको वास्तविक अवस्थालाई मुलुकी फौजदारी अपराध संहिताको 232 नम्बर बमोजिम सजाय गराउन जरुरी छ। त्यति हुँदाहुँदै उहाँले के पनि गराउन जरुरी छ भने समाजलाई उहाँले कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ, उहाँका परिवार र उहाँले यो घटनालाई कुनै पनि विषयमा कम्प्रोमाइज नगरिकन हामीले पटक पटक बेहोरेको समस्या कुनै पनि अवस्थामा कम्प्रोमाइज नगरिकन यो मेरो अधिकार हो, मलाई कसैले दुई पैसा दियो पाएँ भनेर यी अपराधीहरूलाई, अपराध गर्ने व्यक्तिहरूलाई कानुनको दायराबाट उम्काउने काम चाहिँ तपाईँहरूले नगरिदिनु होला। त्यो चाहिँ म यहाँहरूलाई सार्वजनिक रूपमा भन्दछु। हामी कहाँ सबै खालका फङ्सन छन्, सरकारी कार्यालय छन्, काउन्सिल छन्, स्वास्थ्य मन्त्रालय छ, सिडिओ कार्यालयले पनि जिल्लाको स्वास्थ्य अधिकार हेर्छ, सिडिओ कार्यालयमा पनि एउटा स्वास्थ्य सम्बन्धी चाहिँ समिति हुन्छ र त्यसको अध्यक्ष सिडिओ हुन्छन्, त्यसको सदस्य सचिवमा मेडिकल सुपरिन्टेन्डेन्ट हुन्छ जिल्लाको, त्यस पछाडि गएर स्थानीय जनप्रतिनिधि हुन्छन् र त्यहाँको चाहिँ नगरको जुन स्थानमा हस्पिटल छ त्यो हस्पिटल भएको नगर या गाउँको चाहिँ त्यहाँको मेयर या प्रमुख हुन्छन्। यी सबै त्यहाँ कमिटीमा हुन्छन् र यी डोमा घतानी पनि त्यही ठाउँकी हुन्, यिनी पनि अन्य ठाउँकी होइनन् र ती नगर या गाउँका त्यो प्रमुखलाई त्यहाँका जनप्रतिनिधिलाई भोट दिने यिनी मध्ये यिनी पनि एउटी हुन्। तर समाजले के देख्दैन भने प्रशासन एकातिर छ, प्रतिनिधि एकातिर छ, स्थानीय प्रतिनिधि र केन्द्रीय प्रतिनिधि एकातिर छ। यिनीहरूलाई साँच्चीकै जनताको चिन्ता छैन, जनताको पीडामा एकबद्धता छैन र यिनीहरू स्वयंले आफूले लेखेको संविधान र यिनीहरू आफूले स्वयंले बनाएको कानुन र यिनीहरूले पास गरेको पार्लियामेन्टबाट पास गरेको कानुन, त्यसप्रति यिनीहरूको एकबद्धता पनि छैन, त्यसको समर्थन पनि छैन। संविधानमा लेखिएको स्वास्थ्य अधिकार, मातृत्वको सुरक्षित मातृत्वको अधिकार, त्यस पछाडि त्यो अन्तर्गत चलेका मातृत्व सुरक्षित मातृत्वका परियोजनाहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतका, त्यसपछि कानुनले प्रत्यार्जन गरेका अधिकार र त्यसबाट दण्डित हुन गर्नुपर्ने कानुनी व्यवस्था, त्यो व्यवस्थामा हाम्रा प्रशासकहरू, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा स्थानीय तहका प्रतिनिधिहरू कोही पनि उत्तरदायी नदेखिएका कारणले यी डोमा घतानी बहिनीले दुःख पाउनु भएको हो। त्यसकारण अभियन्ता साथीहरू, पत्रकार साथीहरू, यहाँहरूलाई म के अनुरोध गर्छु भने साँच्चीकै मुलुकी अपराध संहिता बमोजिम कारवाही गराउने हो, त्यसले त 5 वर्ष कैद र 5 लाख जरिवानाको कुरा गर्छ। त्यो पाउन्जेलमा डोमा घतानीको जीवन रहँदैन। त्यो अदालतबाट पाउन्जेलमा पुलिसले यिनीहरूलाई पक्राउ गरेर कारवाही अगाडि बढाउन्जेलमा।
डोमा घतानी जीवित हुनुहुन्न। मलाई लाग्छ उहाँको शारीरिक अवस्था मैले कतै फोटोमा देखेको थिएँ, परिस्थिति मैले उहाँहरूलाई भेटेको छैन, थाहा छैन मलाई, जिताले फोनमा भनेको भन्दा बाहेक मलाई उहाँको अझ वास्तविक स्थिति थाहा छैन। तर के चाहिँ थाहा छ भने उहाँको अवस्था जटिल छ। त्यो जटिल अवस्था पार लाउनलाई तपाईँ हामी भएनौँ भने यो कानुनी प्रक्रिया पनि त्यसै लन्ठिएर जान्छ। नेपालमा हेर्नुहोस्, यो पावर हुने पहुँच हुने क्या कानुनी प्रक्रिया 20औं वर्ष चल्छ, सर्वोच्च अदालतमा दशौं वर्ष पेशी चलिरहन्छ मुद्दाको, जिल्ला अदालतले मुद्दा फैसला गरेर त्यतिकै लाउँछ। अनि त्यसपछि चाहिँ अनुसन्धान गर्ने निकाय, स्वास्थ्य अनुसन्धान परिषद लगायतका निकायहरू र तपाईँको चाहिँ प्रहरी कार्यालयले गर्ने अनुसन्धानको हालत पनि हामीले देखेका छौँ। त्यसले गर्ने अनुसन्धान, त्यसले दायर गर्ने मुद्दाको हालत पनि हामीले देखेका छौँ, जहाँनिर पहुँच पुग्छ। यदि यी फाप्लुका के डाक्टरको नाम के शाह भन्नुभयो, दिलीप कुमार शाह, त्यस पछाडि यहाँको के भण्डारी, यिनी तपाईँको चाहिँ अब डाक्टर आशिष राज भण्डारी, यिनीहरू र त्यो एकजना डाक्टरको मात्र कुरा होइन, स्तूपा हस्पिटलको होल म्यानेजमेन्ट र त्यहाँको सुपरिन्टेन्डेन्ट को छ, त्यहाँको सिओ को छ, त्यो सबैको यो घटनामा मिलोमतो छ। उहाँहरूले पत्र भन्नुभएको छ बिरामी सत्य भएदेखि नभनौला भनेको। एउटा मान्छेको शरीरमा भएको अङ्गभन्दा बाहेकको चिज उसको शरीरमा छ भने त्यसलाई तपाईँको चाहिँ नभए सत्य भए नभनौला भनेको भन्ने त्यो सम्मको अपराध र त्यो आफ्नो सहकर्मीहरूले गरेको अपराधमा जोगाउने अर्को महा अपराध गर्ने डाक्टर, उहाँहरूलाई उत्तरदायी बनाउनका लागि तपाईँ हामी सबैले प्रयास गर्न जरुरी छ। सबैले उहाँको उपचारका लागि नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई हामीले दबाब दिएर बाध्य पारेनौँ भने यस्ता धेरै पीडितहरू, मैले पहिला पहिला पनि सिडिओ कार्यालयमा अघिल्लो ऐन बमोजिम सिडिओ कार्यालयमा निवेदन दिने चाहिँ कानुनी व्यवस्था थियो। 50,000 देखि 1 लाखसम्म तपाईँको चाहिँ त्यो क्षतिपूर्ति सरकारबाट तिराएर अब मान्छेको ज्यान जाने अवस्था छ, मान्छेको ज्यान गएको छ, मान्छे अङ्गभङ्ग भएको छ, मान्छेको जीवन गएको छ, मान्छे बाँचेर चाहिँ तपाईँको रोगी हुँदा ज्यान गएको भन्दा त्यहाँनिर ठुलो समस्या हुन्छ, त्यहाँनिर ठुलो पीडा हुन्छ। ती कुराहरूमा तपाईँको चाहिँ अनि 5 वर्षमा 50,000 1 लाख रुपियाँ तिराउँदाखेरि डाक्टरहरूको तपाईँको चाहिँ डाक्टर एसोसिएसनले विरोध गर्ने र अनि काहीँ टेलिभिजनमा कतै भेट भयो भने उहाँहरू त्यही कुरा उचालेर हामीसँग झगडा गर्नुहुन्छ। यही कानुन आइसकेपछि डाक्टरहरूको विरोध भयो, यसमा चाहिँ केही पनि छैन, 5 वर्ष कैद हो, ज्यान जाँदा लापरवाही र हेलचक्राइ भन्दाखेरि जम्मा 5 वर्ष कैदको विषय छ यही विषयमा। अनि मैले हरिहर अवस्थी र मेरो चाहिँ दुईजनाको एउटा कुन टेलिभिजनमा छलफल राखेको थियो, त्यहाँ मैले बोल्दाखेरि उहाँहरूको त्यहाँ फोन आयो डाक्टरहरूको, त्यहाँ फोन डाइरेक्ट कल लाउने भनेर भनेको थियो। त्यो आन्दोलनको विषयमा कुरा उठ्दाखेरि मैले त्यहाँ के भने यो सजाय कम भयो। मुलुकी ऐन अपराध संहिताले एउटा व्यक्ति मार्ने, जानी जानी लापरवाही गरेर हेलचक्राइ गरेर जानी जानी मार्ने व्यक्तिको हकमा चाहिँ 25 वर्ष सजाय छ भने डाक्टरलाई 5 वर्ष, अङ्गभङ्ग गर्यो कसैले जानी जानी अङ्गभङ्ग गर्यो भने त्यसलाई तपाईँको 12 वर्ष सजाय छ, डाक्टरलाई 5 वर्ष र 50,000। त्यो क्षतिपूर्तिले पुग्दैन र त्यो सजायले पुग्दैन, किनभने हामीले स्वास्थ्य उपचारमा संलग्न हुने प्राविधिक डाक्टरहरू चाहिँ जनताप्रति उत्तरदायी भएको हामीले देखेका छैनौँ। उनीहरू माफियाप्रति उत्तरदायी छन्, उनीहरू लगानीकर्ताप्रति उत्तरदायी छन् र उनीहरू कसरी हुन्छ अन्डर टेबल मनी या ब्ल्याक मनी चाहिँ उत्पन्न गर्नका लागि, त्यो लिनका लागि चाहिँ उत्तरदायी छन्। त्यस कारणले गर्दा माल प्र्याक्टिस भन्छ स्वास्थ्यको भाषामा, माल प्र्याक्टिस, स्वास्थ्यमा माल प्र्याक्टिस गर्ने भन्छ। माल प्र्याक्टिसको उदाहरण यही हो। डाक्टरले माल प्र्याक्टिस गर्यो भनेको गलत गर्यो भने हस्पिटलभित्र 4 जना डाक्टर बसेका ठाउँमा भन्नु होला या जितालाई सोधौँ, माल प्र्याक्टिस चाहिँ यो डोमामाथि माल प्र्याक्टिस भयो। र तपाईँ हामी कानुनी लडाइँ, अभियानका लडाइँ, जुलुस, धरना के के गर्न सक्छौँ, आवाज जे गर्न सक्छौँ, यो आवाज विहीन एकजना बहिनी जो जीवन मरणको दोसाँधमा हुनुहुन्छ उहाँलाई सहयोग गरौँ। हामी कानुनी प्रक्रियाबाट सहयोग गर्छौँ, तपाईँहरूलाई साथ दिन्छौँ। सबै कुरा एउटा व्यक्तिले गर्न सक्दैन, गर्दा पनि गर्दैन, सम्भव पनि छैन। किनभने म 1 बजे यहाँ आउँछु भने मान्छे अदालतले गर्दाखेरि यतिखेर आइपुगे। हामीले मात्र केही गर्न सक्दैनौँ। सबै साथीहरू सबैले चाहिँ यो आवाज उठाउँ, हामी साथ छौँ, सहयोग छौँ। कानुनी रूपमा सहयोग गर्ने कुरा यसलाई चाहिँ तपाईँको टिपिकल मुलुकी अपराध संहिताको दफा 232 मा लेखेको भन्दा पनि यसलाई दबावसहित उनको अब आउने उपचार खर्च, त्यस पछाडि उनले पाउनुपर्ने उनलाई भएको क्षतिको क्षतिपूर्ति, त्यस पछाडि गएर काउन्सिलबाट डाक्टरहरूलाई गर्ने कारवाही, त्योभन्दा बाहेकको कानुनी कारवाही त हामी गरिहाल्छौँ, त्यसमा चाहिँ कुनै विषय भएन। यी कुराका लागि सम्पूर्ण निकायलाई साथ दिनुपर्छ। तपाईँ मिडियाकर्मीहरू जति यहाँ आउनु भएको छ, नआउनु भएकाले पनि तपाईँको यसमा साथ दिनुपर्छ। अभियानकर्ताहरूले स्वास्थ्य मन्त्रालय जाँदा तपाईँहरू 200 जना गएर घेरिदिनु भयो भने त्यसले छुट्टै दबाब पर्छ, होइन दुईजना उहाँहरू जानुभयो भने त्यसले कुनै दबाब पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ बोलेको आवाजलाई गरुङ्गो पार्नलाई र सरकारका सम्बन्धित निकायलाई बाध्य पार्नका लागि यहाँहरू सबैको भूमिका अहम छ, महत्त्वपूर्ण छ र न्यायको कुरा उठाएर मात्र हुँदैन। हामीले जानेको न्यायका कुरा उठाएर मात्र हुँदैन, न्यायका कुरालाई निरन्तर फलोअप गर्नुपर्छ र त्यसलाई पार लाउनुपर्छ। त्यो पार लाउने कानुनी लडाइँमा सहयोग गर्न, साथ दिन म पनि तयार छु भन्नका लागि पनि तपाईँहरूको अगाडि उभिएको हो। र म जो दोषी छ यस घटनाका, यी सम्पूर्ण दोषी र जिम्मेवार निकायहरू जसले कारवाही गरेको छैन, स्थानीय तहदेखि हस्पिटल मेडिकल सुपरिन्टेन्डेन्टदेखि म्यानेजमेन्टदेखि स्वास्थ्य मन्त्रालयसम्मका जति पनि र मेडिकल काउन्सिलका र मेडिकल एसोसिएसनका जसले उचित स्वास्थ्य उपचारका बारेमा माल प्र्याक्टिसका विरोध गर्ने कुरामा उहाँहरू बोल्दै गर्नुहुन्छ, तर साँच्चीकै परिस्थिति पर्दाखेरि एउटा व्यक्तिलाई न्याय दिनका लागि उहाँहरू कति अग्रसर हुनुहुन्छ। अर्को पटक पनि हामी बस्नु पर्यो भने नेपाल मेडिकल एसोसिएसनका अध्यक्षलाई खोजौँला, होइन उसलाई यसो काउन्सिल त आउँदै आउँदैन नि, मेडिकल एसोसिएसन जसलाई खोज्दाखेरि लडाइँमा उसले पनि साथ दिनु पर्यो। मेडिकल एसोसिएसनका अध्यक्षलाई पनि खोजौँला र अन्य सङ्घ संस्थाहरू पनि छन् मेडिकलसँग सम्बन्धित, डाक्टरसँग सम्बन्धित, होइन युवा डाक्टर समूह पनि छ कालु खत्रीवाला, उहाँहरूलाई पनि भनौँला र सबैलाई भनेर उत्तरदायित्व बनाउनका लागि सबैले प्रयास गरौँ। र म यहाँबाट खबरदार के गर्छु भने जसले गल्ती गरेको छ, जसले गल्तीलाई ढाकछोप गरेको छ, संरक्षण गरेको छ या संरक्षण गर्ने उद्देश्य जसले राखेको छ, तपाईँहरू सम्पूर्ण कानुनी कारवाहीको दायरामा आउनुपर्छ। ढिलो चाँडो हो। त्यसकारण एकजना व्यक्ति, एकजना नागरिक जो व्यक्तिको व्यक्तिगत अधिकार हुन्छ, समूह चाहिँदैन थियो। डोमा घतानीलाई उपचार पाउँ भन्नका लागि यत्रो समूह चाहिँदैन थियो। व्यक्तिगत अधिकार भनेर संविधानमा लेखिएको छ, त्यो अधिकार प्रयोग गर्न पाउने अधिकार उहाँसँग थियो, तर पाइएन। लेखेर हुँदो रहन्छ, देखेर मात्र पनि हुँदो रहन्छ, लेखेर मात्र हुँदो रहन्छ। कार्यान्वयन नभएसम्म संविधानमा लेखिएका, कानुनमा लेखिएका कुराहरूको कुनै औचित्य र अर्थ छैन। कागज पोलेर खाएर सन्चो हुँदैन, कागज त्यो संविधान च्यातेर पसलमा लगेर दिएर कुनै सामान किन्न पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नका लागि, खबरदारी गर्नका लागि र कारवाही गर्नका लागि हामी तयार छौँ। सबै होसियार रहनुहोला। तपाईँहरू सक्नुहुन्छ भने अहिले नै पीडितका पक्षमा निर्णय गर्नुहोस्, अहिले नै पीडितलाई न्याय दिनलाई प्रयास गर्नुहोस्, दोषीलाई कारवाही गर्न प्रयास गर्नुहोस्। झुलाउने काम गर्नुभयो भने जसले झुलाउनुहुन्छ तपाईँले कारवाहीमा पर्नुहुन्छ। त्यसकारण न्यायका लागि हामी एकमतता चाहिँ प्रकट गर्छौँ, एक हौँ र एकजना पीडित व्यक्तिलाई न्याय दिउँ। सबभन्दा दुनियाँमा ठुलो धर्म पीडितलाई न्याय दिनुहुन्छ र उहाँले न्याय पाए भन्ने महसुस गरेका दिन तपाईँ हामी पनि अनि हाँसेर कुरा गर्न सक्छौँ। होइन भने हामी पनि कुरा उठाउने मात्र हुन्छौँ, समाधान गर्ने हुँदैनौँ। समाधान र प्राप्ति भएन भने त्यसले अर्थ राख्दैन। हस्, यहाँहरू सबैलाई धन्यवाद, समय दिनुभयो सबैलाई धन्यवाद। हस्।